18 गते इस्टर महोत्सव कार्यक्रम भिरकुटी मण्डपमा सम्पन्न भयो, जहाँ चाहिँ 25,000भन्दा बढी मानिसहरूको सहभागिता भयो क्रिस्चियनहरूको भनेर भन्नुभयो यहाँले।
हजुर हजुर हो हो
त्यत्रो मास देखिसके पछाडि गृह मन्त्रालय चैत्र 25 गते एउटा परिपत्र गर्न बाध्य भयो।
हजुर हजुर
देशभरिको सिडिओ कार्यालयलाई सर्कुलर गर्यो कि नेपालमा धर्मान्तरणको अलि धर्म प्रचार बढिराखेको छ होइन, त्यसलाई नियन्त्रण गर्नु पर्यो भनेर।
हजुर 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 हजुर
त्यसको त्यो पत्रको आशय त्यो छ। गृहमन्त्री रवि लामिछाने नियुक्ति हुनु बित्तिकै गृह मन्त्रालयमा उहाँ आउनु बित्तिकै त्यो पत्र जारी भएको देखिन्छ।
हजुर हजुर हो।
यसको पछाडि केही त्यसको सम्बन्ध केही छ, इस्टरको सम्बन्ध त्यो पत्रमाथि?
अब यो यो चाहिँ कस्तो भयो भने ठ्याक्कै अब संजोग भन्ने कि अथवा के भन्ने होइन, अब के भन्छ स्याल पनि कराउनु कुखुरा पनि हराउनु भने जस्तै अब ठ्याक्कै भर्खरै अब यहाँ मात्र होइन, काठमाडौँमा त्यो मास थियो, त्यसै गरी विभिन्न जिल्लाहरूमा पनि थियो कि कतिवटा जिल्लाहरूमा पनि त्यो इस्टरको कार्यक्रमहरू भएको थियो।
त्यसरी पनि हेरेको हामीले पायौँ, टिप्पणी त्यसरी पनि पाइयो।
अब त्यसलाई हेर्दाखेरि सायद मन नपर्ने, जसलाई यो समुदायको गतिविधि मन पर्दैन उहाँहरूलाई त्यो लागेर उहाँहरूले सायद कम्प्लेन गरे हुनसक्छ। त्यो कम्प्लेनलाई आधार बनाएर पनि र अब केही ठाउँमा भइरहेको उपनिर्वाचनमा पनि त्यसले त्यसको केही फाइदा लिन सकिन्छ कि भनेर पनि अब सायद त्यो अख्तियार भएको व्यक्ति अथवा गृह मन्त्रालय र अथवा त्यहाँको गृहमन्त्रीलाई पनि लागेर कसैको त्यो सल्लाहलाई लिएर उहाँले त्यो निकालेको हुनसक्छ। तर अब सामान्य रूपमा यसरी बुझ्दाखेरि मलाई लाग्छ लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जुन छ त्यसको भावना र मर्म होइन, अथवा त्यसको मौलिक हकमा राखेको प्रावधानहरूको आधारमा पनि यहाँ यो देशमा रहने कुनै पनि जाति, धर्म, भाषा, संस्कृतिलाई यो सानो त्यो ठुलो, यो चाहिँ यहाँको यो चाहिँ त्यहाँको भन्ने अवस्था दिएको छैन। त्यसलाई आत्मसात गरेर जसले एउटा लिडमा रहेर शासन गरिराख्नु भएको छ, मलाई लाग्छ यो देशको अब समग्र क्याबिनेटको एउटा शिर त प्रधानमन्त्री हो। मलाई लाग्छ प्रधानमन्त्रीको आशयमा त्यो देखिएको छ जस्तो मलाई लाग्दैन होइन। मैले कता कता सुन्दाखेरि पनि प्रधानमन्त्री चाहिँ त्यो कुरामा पनि दुखित हुनुहुन्छ, जबकि उहाँलाई नै त्यो अवगत गराइएको थिएन त्यो कुरा, त्यो नोटिस भन्ने कुरा पनि छ। अब त्यसको वास्तविकता के हो थाहा छैन, तर पनि मलाई लाग्छ कतिवटा विगतको केही व्यवहारहरूले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ त्यसको खिलाफमा हुनु, मतलब यो समुदायको खिलाफमा हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, किनभने उहाँ नै यो परिवर्तनको मेन अहिले जीवित रहनेहरूमा उहाँ नै एउटा मुख्य व्यक्ति हो। त्यसैले यो परिवर्तनलाई संस्थागत गर्ने, यो परिवर्तनको मूल्य मान्यतालाई चाहिँ कार्यान्वयन गर्ने कुरा त उहाँकै दायित्वभित्र पर्छ। अब यदि गृहमन्त्रीले नियतवश नगरेको होला, कुनै परिस्थितिमा त्यो एउटा परिपत्र गएको होला, यदि नियतवश रहेछ भने अब त्यसको हिसाब परिणाम पनि उहाँ आफैले नै त्यसलाई भोग्नुहुनेछ, किनभने यो त मत छ।
भोग्नु हुनेछ कि भोगिसक्नुभयो? उपनिर्वाचन इलाम 2 को उपनिर्वाचनले देखायो नि नतिजाले।
अब त्यसलाई हेर्दा त मान्छेले त्यसरी नै मूल्याङ्कन पनि गरेका छन्, परिणाम त देखिहाल्यो त।
होइन, म यो के आधारले भन्दैछु भने केही व्यक्तिहरूसँग यसै विषयमा मैले संवाद गरेका थिएँ। गृह मन्त्रालयको परिपत्र पछाडि क्रिस्चियनहरूको धारणा के छ भन्ने विषयमा केही व्यक्तिहरूसँग मैले संवाद गरेँ, एनसिएसको पदाधिकारीहरूसँग, केही अन्य व्यक्तिहरूसँग पनि संवाद गरेँ। कतिले केही कमेन्ट के गर्नुभएको थियो भने त्यसमा युट्युबमा भिडियोको मुनि कमेन्ट बक्समा हामी पनि इलामकै हो, यसैको कारण हाम्रोमा यति भोट छ, अब हामी रासोपालाई हामीले भोट दिँदैनौँ भनेर धेरै प्रतिनिधि कमेन्ट मैले त्यहाँ प्राप्त गरेका थिएँ, हेरेका थिएँ। त्यसको असर त पऱ्यो नि होइन, त्यो आकलन गर्न सकिन्छ नि।
सायद त्यसमा त्यसको केही सम्बन्ध हुनसक्छ, हुन्छ नै, किनभने एउटा मान्छे कस्तो सेन्टिमेन्टल हुन्छ होइन, मान्छेलाई जब कुनै कुराहरू प्रत्यक्ष त्यसले आफूलाई केही असर गरिरहेछ भने त्यसको रियाक्सन, प्रतिक्रिया पनि उसले जनाउँछ। अब प्रतिक्रिया जनाउने माध्यम भनेको विभिन्न हुन सक्छन्, त्यो मध्येको अहिले फिलहाल अब जुन उपनिर्वाचन भइरहेको थियो र जो व्यक्ति जुन अख्तियारमा हुनुहुन्थ्यो उहाँले त्यो परिपत्र गर्दै गर्दाखेरि त्यो परिपत्रले त्यहाँ रहेका जुन ईसा क्रिस्चियन नागरिकहरू छन् त्यो क्षेत्रमा रहेका उहाँहरूलाई त त्यसले प्रत्यक्ष असर पर्छ, त्यसले गर्दा उहाँहरूले त्यसको प्रतिक्रिया नदेलान् भन्न सकिन्न, त्यो प्रतिक्रिया स्वाभाविक हो होइन। अब त्यसलाई उहाँले करेक्सन गर्नु भएन र त्यसलाई उहाँले चाहिँ एउटा यो समुदाय पनि हाम्रै यो संविधानभित्रको नागरिक हो र उहाँहरूको आफ्नो आस्थालाई हामीले कदर गर्नुपर्छ, उहाँहरूको लागि पनि हामी के अरे यो नेतृत्वमा छौँ, जिम्मेवारीमा छौँ भन्ने कुरालाई उहाँहरूले बुझेर सुधार्नु भएन भने सायद त्यसले अझै असर गर्दै जान पनि सक्छ भन्ने अनुमान पनि छ होइन, त्यो छ र मलाई पनि त्यस्तै लाग्छ। र मान्छेले कस्तो भने मैले के भन्छु भने त्यसैले भिजन बाँड्ने हो अनि त्यो भिजनले चाहिँ सबैको भलाइ गर्नु पर्यो कि एउटा समूह अथवा एउटा व्यक्तिको होइन, विकासको कुराको रणनीति ल्याउनु पर्यो त त्यो रणनीतिले चाहिँ एउटालाई भलाइ गर्नु भएन, त्यो क्षेत्रमा, त्यो समूहमा, त्यो देशमा रहेको सबैको भलाइ हुनु पर्यो। त्यो भयो भने मात्रै त्यो नेतृत्व टिक्न सक्छ, त्यो नेतृत्व स्वीकार्य हुनसक्छ र त्यो नेतृत्व चाहिँ साझा हुनसक्छ होइन। नत्र भने त त्यो नेतृत्व स्वीकार्य हुन सक्दैन। त्यसैले त्यसको परिणाम अनि लोकतन्त्रमा फेरि कस्तो हुन्छ भने अब मान्छेले अरू बेला कतिचोटि ढुङ्गा मुढा गर्लान्, आन्दोलन गर्लान्, यो गर्लान्, अवरोध गर्लान्, तर पनि फेरि आधिकारिक प्रक्रिया होइन, सही प्रक्रिया भनेको त फेरि निर्वाचनै हो।
दिङ्गो र दिङ्गो पनि हुँदैन।
निर्वाचनमा चाहिँ मान्छेले अब विवेक प्रयोग गर्छन्। यो पहिलाको जस्तो पनि छैन, सधैँ अब धम्कीले, पैसाले या कुनै प्रकारको होइन आश्वासनले चाहिँ हामी मत खरिद गर्न सक्छौँ भन्ने कुरा सधैँ काम लाग्दैन। किनभने मान्छेहरू, युवा पुस्ताहरू पढ्दै जाँदा, बुझ्दै जाँदा, विश्व इतिहास हेर्दै जाँदाखेरि उनीहरूले आफ्नो स्वविवेक पनि प्रयोग गर्छन्। विवेक प्रयोग गर्दाखेरि चाहिँ त्यतिखेर छुट्याउँछन् उनीहरूले होइन, कुन व्यक्ति चाहिँ ठिक छ, कुन व्यक्ति ठिक छैन, हाम्रो देशको लागि, हाम्रो समाजको लागि, हाम्रो यो के अरे विकासको लागि भन्ने कुरा चाहिँ त्यतिखेर आउँछ। त्यसले त्यो कुरा चाहिँ हो त्यहाँ मिल्न गएको देखिन्छ। र सायद यो सङ्केत पनि हो। अब यो सरकारवालाले सचेत हुनुपर्छ। यदि सचेत भएनन् भने त्यसको परिणाम अझ खराब पनि हुनसक्छ होइन। त्यसले गर्दा यसलाई चाहिँ शिक्षाको रूपमा लिउन् भन्ने पनि शुभकामना दिन चाहन्छु।
अर्को एउटा प्रश्न, अब तपाईँलाई यो प्रश्न गर्ने एउटा अधिकार मलाई पनि छ जस्तो लाग्छ, यो सम्बन्धित रेलिभेन्ट जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
तपाईँ आफै पनि एउटा देशकै एउटा लिडिङ पार्टीको कुनै हिस्सामा र तहमा रहेर काम गरिराख्नु भएको छ।
हजुर
यस्तो बृहत् कार्यक्रम सिंहदरबार नजिकै भृकुटीमण्डपमा आयोजना गर्दाखेरि 25,000 मानिसहरूको ग्यादरिङ गर्न त कुनै पार्टीलाई, कुनै समूहलाई त्यति सजिलो छैन।
हजुर छैन।
तर तपाईँहरूले एकदम एउटा सूचनाको आधारमा, रेडियो, टेलिभिजन, सोसियल मिडियाको सूचनाको आधारमा र तपाईँहरूले पत्रचार गरेको आधारमा 25 देखि 35,000 मानिसहरू एक दिनमा तपाईँले सङ्कलन गर्न तपाईँहरू सक्षम हुनुभयो। कुनै पार्टीको लागि त यो ठुलो म्याटर थियो नि त होइन।
ठुलो थियो।
तर त्यस्तो कार्यक्रममा तपाईँले न महानगरपालिकाको प्रमुखलाई बोलाउनु भयो, न संस्कृति मन्त्रीलाई बोलाउनु भयो, न तपाईँले प्रधानमन्त्रीलाई बोलाउनु भयो र कुनै बहालवाला मन्त्रीलाई बोलाउनु भयो। किन यस्तो गर्नु भएन? र राष्ट्रपतिको तर्फबाट त एउटा हामीले शुभकामना सन्देश चाहिँ सुन्यौँ, किन यस्तो गर्नुहुन्न तपाईँहरूले?
अब यो हजुर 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 यो प्रश्न अब धेरैचोटि आइसकेको छ होइन, धेरैचोटि आइसकेको छ र धेरैचोटि यसलाई जवाफ दिने प्रयत्न पनि गरिएको छ।
विगतका यस्तै कार्यक्रममा पनि यस्तो आयोजक समितिले यस्तो गरेको पाइँदैन। यसको महत्त्व छ कि छैन?
पक्कै पनि अब हामी यो देशको नागरिक, यो देशको भलो चाहने, यो देशको निम्ति निरन्तर प्रार्थना गर्ने सबै हाम्रो लागि सबै अब नेताहरू अथवा सबै सामाजिक अभियन्ताहरू, विकासप्रेमी मान्छेहरू हाम्रो लागि यो र त्यो भन्ने नै हुँदैन। हामी चाहन्छौँ, हामी पनि उहाँहरूको साथमा हुन चाहन्छौँ, उहाँहरू पनि हाम्रो साथमा भइदियोस् भन्ने हाम्रो चाहना हुन्छ। तर अब हामी पनि कस्तो छौँ भने अध्ययन गर्दै जाँदाखेरि, किन भन्दा बाहिर त अब भनेर हिँड्ने कुरा भएन, तर अध्ययन गर्दै जाँदाखेरि कतिचोटि चाहिँ कस्तो हुन्छ भने अहिले पनि धेरैजना नेतृत्वमा रहेका व्यक्तित्वहरू हाम्रो समुदाय र हाम्रो समुदायले गरेको गतिविधिप्रति त्यस्तो 100% एउटा सकारात्मक सोच भेटिएको छैन। कुनै न कुनै प्रकारले यो हाम्रो समुदाय चाहिँ अहिले पनि हाम्रा नागरिक होइनन् कि भन्ने खालको भाव भएको र अनि हाम्रो कार्यक्रमको प्रकृति पनि त्यस्तै भएकोले हामीले त्यसलाई चाहिँ एकदमै जोड दिएर, हुन त संस्कृति मन्त्री आउनु उचित हुन्थ्यो, यो पनि वान अफ the संस्कृतिहरूमध्येकै एउटा कुरा हो नि त यो स्तर पनि होइन, हाम्रो यहाँ भएकै नागरिकहरूको आउनु राम्रो हुन्थ्यो। तर हामीले अध्ययन गर्दै जाँदा त्यही बेलामा सरकार पनि बदलिरहेको अवस्था, नयाँ नयाँ मन्त्रीहरू आइरहेको बेला, अनि अब महानगरपालिकाका मेयरहरू पनि थरीथरीको अवधारणा विचार राख्ने होइन, अब काठमाडौँ महानगरको आफ्नै प्रकारको विचार शैलीमा उहाँ त क्रिस्चियन समुदायमा मात्र होइन अरूमा पनि खासै त्यस्तो अब यस्तो खालका कुराहरूमा त्यति धेरै अगाडि नजाने, बरु विकासका कुराहरूमा जाने व्यक्ति भएको, अब ललितपुरको अलिक फरक होइन, भक्तपुरको त झनै अब त्यो त्यति बाहिर नै नआउने खालको स्थिति, त्यो सबै कुराहरूले गर्दाखेरि हामीले के सोच्यौँ भन्दा अब अहिले भिआइपीलाई ल्याउँदाखेरि राम्रो त हो, म्यासेज पनि जाला, तर हाम्रो जुन एउटा आराधना, एउटा प्रभु येशू विजयी भएको कुरा, त्यसको छुट्टै सेन्टिमेन्ट छ, त्यसलाई सुस्त दुरुस्त कायम राख्नका लागि हामी बरु अहिले फिजिकल रूपमा त्यतातिर नजाउँ, बरु कुनै क्रिसमसमा या अरू कुनै प्रोग्रामहरूमा हामी ल्याउँला, यसलाई चाहिँ हामीले अहिले यसरी नै जाउँ, बरु सम्भव भयो भने हामी शुभकामना सन्देश ल्याएर चाहिँ वाचन गरौँ भन्ने खालको निर्णय भएकोले हामीले त्यसरी गएका हौँ। तर ल्याउनै हुँदैन भन्ने पनि होइन, र आउन चाहने र हामीहरूलाई पनि उहाँहरूकै नागरिक हो, भोटर्स हो, र हामी पनि भलो चाहन्छौँ भन्नेहरूको लागि त हामी सधैँ हामी पनि सहकार्य गर्नको लागि खुल्ला पनि छौँ र गर्नु पनि पर्छ। र अहिले फेरि अब मलाई लागेको चाहिँ के हो भने हामीले यो बुझ्नुपर्ने कुरा के हो भने यो देशको अब मतदान हुँदाखेरि चाहिँ जुनसुकै पनि उम्मेदवारहरू हुन्छन्, उम्मेदवारले यो गफ दिएर, लामो लामो कुरा गरेर अथवा खाना खुवाएर, यो गरेर त्यो गरेर आश्वासन दिएर मतलाई आफ्नो प्रभावमा पार्ने भन्दा पनि यो समाजको हितको लागि यहाँका गरिब दुखी बेरोजगार होइन, अन्यायमा परेका, अत्याचारमा परेका, विभेदमा परेकाहरूलाई कुन नीति ल्याउँदाखेरि चाहिँ उनीहरूले मुक्ति पाउँछन् होइन, त्यो नीति ल्याउने कुराको भिजन बाँडुन् के, विकासको रणनीति के छ, स्टेप बाई स्टेप गऱ्यो भने त होइन, हाम्रो जस्तो यस्तो सानो भूगोलमा कति वर्ष लाग्छ, त्यो एउटा रणनीति ल्याउने, त्यसमा चाहिँ अडिग भएर एउटा काम गर्ने त्यो खालको व्यक्तित्वहरू उम्मेदवार भयो भने त्यसलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने मान्यता चाहिँ राख्नुपर्छ।
आश्वासन दिएर होइन,
अब चाहिँ हामीले आफ्नो विचार विवेक प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मतदाताहरूले, नत्र भने हामी जहिले पनि धोकामा पर्छौँ। एकछिनको लागि रमाएर हामी भोट हालेर जिताउँछौँ, तर त्यो व्यक्ति जिन्दगीमा कहिले पनि फर्केर ऊ आउँदैन, हाम्रो कुराहरू सुन्दैन, होइन? त्यसले गर्दा त्यो कुरालाई हामीले विचार गर्नुपर्छ।
र पार्लियामेन्टमा गएर धर्म परिवर्तनलाई के अरे अपराधसँग जोडेर कानुन बनाउँछ।
अर्कै कुरा ल्याउँछ अनि एउटा एउटा कुरा उठाएर चाहिँ उसले आफू पपुलर हुनलाई, भाइरल हुनलाई उसले चाहिँ कसैलाई चोट पुर्याउँछ, त्यही आफूलाई मतदान गर्ने मतदातालाई नै चोट पुर्याउँछ। अनि त्यस्तो व्यक्तिलाई हामीले चिन्नुपर्छ। अब चिनेर हामीले सही व्यक्तिलाई जसले चाहिँ सामूहिक रूपमा चाहे जोसुकै होस्, धर्म, जात, होइन, भूगोललाई टच गरेर पपुलर हुन खोज्ने नेतालाई हामीले कहिले पनि विचार गर्नु हुँदैन। अब हामीले चाहिँ त्यो सबै कुराहरू यो भित्र छ, किनभने यो त पहिल्यै भनिएको हो नि त, 36 वर्णको एउटा फुलबारी हो, 4 जात 36 वर्णको भन्ने फुलबारी, यहाँ त विविधता छ नि।
4 जात 36 वर्णको विविध
त्यो विविधतालाई स्वीकार गरेर यहाँको विकास शिक्षामा, स्वास्थ्यमा, गरिबी निवारणमा, होइन, रोजगारी सर्वाङ्गीण विकासमा जान सक्ने नेतृत्वलाई चाहिँ हामीले अब ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने। यहाँको आशय 2084 को लागि हाम्रै समुदाय अर्थात् तपाईँ क्रिस्चियन समुदायबाट पनि केही तयारी हुनु पर्यो, रणनीतिक रूपमा तयारी भएर एग्रेसिभली अगाडि बढ्नु पर्यो भन्ने भन्नु खोज्नुभयो हो।
अब म त्यस्तो समुदायबाट त भन्दिनँ, तर एउटा सचेत, चेतनशील र यो विषयमा चासो राख्ने र बुझेको मान्छेहरू अगाडि जानुपर्छ। भलै यो पार्टी भनेको त कस्तो हो भने एउटा नाम त हो, एउटा समूहलाई परिचय गराउने कुरा हो, तर उसको मूल्य र मान्यता त व्यक्तिसँग हुन्छ नि त, उसले के चाहेको छ यो देशको लागि गर्नलाई, त्यस्ता व्यक्तिहरू अगाडि जानुपर्छ। र अगाडि बढ्दै जाँदा अभियान लाँदाखेरि भोलि अब एउटा चिन्ह के लिने अथवा नाम के दिने जसले गर्दा मान्छेले चिनुन्, होइन? अब किनभने हामी यहाँनिर अहिले 3 जना छौँ, अनि 3 जना ऊ ऊ मात्रै भन्दा त्यसको केही हुँदैन, एउटा एउटा नाम त तोक्नु पऱ्यो नि तिनैजनालाई। त्यो हिसाबले चाहिँ पहिला चाहिँ एउटा एजेन्डा लिएर अभियान लाने हो, तब मान्छेले निड थाहा गर्छन्, अनि त्यसपछि एउटा नाम दिएर, चिन्ह लिएर, मत लिएर वैधानिक रूपमा हामीले नेतृत्वमा जानुपर्छ भन्ने चाहिँ हो। त्यसको लागि चाहिँ लाग्नुपर्छ। अब त्यसको लागि चाहिँ हामीले मेहनत गर्नु पर्यो, गृह कार्य गर्नु पर्यो, मान्छेका घर दैलोमा गएर अथवा समाजमा गएर उहाँहरूको समस्यालाई चाहिँ सङ्कलन गर्नु पर्यो। त्यो सङ्कलनको बारेमा चाहिँ के गर्न सकिन्छ भन्ने खालको विज्ञहरूसँग छलफल गर्नु पर्यो।
अहिले पछिल्लो समय यो जनजागरण पार्टी, एपी पार्टी होइन, आमूल परिवर्तन पार्टी, अहिले त मसिया परिवर्तन भएको छ उहाँहरूको होइन। निर्वाचन आयोगले मसिया नाम नराख्नु भनिसकेपछि उहाँहरूले नाम परिवर्तन गर्न बाध्य हुनुभयो। यो समुदायबाट पनि यसलाई आलोचना भइराखेको थियो, नाम परिवर्तन गर्नुपर्छ, हाम्रो साथ सहयोग समर्थन रहन्छ भनेर योभन्दा पहिला हामीले सोसियल मिडियामा सुनिराखेका हौँ, जनताहरूले भनिराखेका थिए।
हजुर।
त्यसै गरी संयुक्त नागरिक पार्टी, अहिले यो 3वटा पार्टी र एउटा अर्को छ मुक्ति आन्दोलन पार्टी होइन, यो 3-4वटा पार्टीहरू अलिक सक्रिय भएको देखिन्छ। यहाँहरूलाई के छ, छन् त यहीँ छन् छन् उनीहरू बिचमा एकतामा गएर अगाडि गएर अबको 84 सालको लागि ती तयारी गरेर होइन अगाडि बढ्दा हुँदैन तपाईँहरू बिचमा?
अब ठिक छ, उहाँहरू होइन सक्रिय, त्यो एकदम राम्रो हो। अब संविधानले दिएको अधिकारलाई अनि त्यो हक जुन छ त्यसलाई प्रयोग गर्नु, त्यस अनुसारले अब सङ्घ संस्था खोल्ने, परिचालन गर्ने, सङ्गठन विस्तार गर्ने, त्यो कुराहरूलाई अब अन्यथा लिनु परेन। तर अब हामीले प्राप्ति गर्न खोजेको चाहिँ के हो होइन, त्यो प्राप्ति गर्नको लागि हामीले शक्ति सञ्चय कसरी गर्ने अथवा रणनीति कसरी चाहिँ त्यो प्राप्तिको लागि चाहिँ केन्द्रित गर्ने, त्यो कुराको लागि चाहिँ सोच्नुपर्छ होला। र अब अहिले तपाईँले लिनुभएका नामहरू त्यो विषयमा म पनि जानकार छु, तर अब मेरो आफ्नो उहाँहरूलाई भनाइ, सल्लाह, सुझाव के हुनसक्छ भने यदि हामीले एउटा सही उद्देश्यको लागि होइन, अब सबैको हितको लागि, साँच्चैको यो देश बनाउनको लागि, यो देशमा एउटा न्याय कानुनी राज्यलाई पूर्ण रूपमा स्थापित गर्नको लागि नै यो अब राजनीतिक दलहरू खोल्नु भएको हो भने विचार मिल्नेहरू होइन, विचार मिल्नेहरू चाहिँ एक ठाउँमा बसेर अगाडि किन नबढ्ने? त्यो बढ्नको लागि कसैले इनिसिएटिभ लिएर समन्वय गर्नु पर्यो। अब त्यो समन्वय गर्ने व्यक्तिको खोजी गर्नु पर्यो जसले चाहिँ यो सबै समूहका नेतृत्वहरूलाई एक ठाउँमा ल्याउन सकोस् र उनीहरूले पनि त्यो समन्वय गर्ने व्यक्तिको कुरालाई चाहिँ सुन्न सकुन्। त्यो गर्दाखेरि चाहिँ त्यसले एउटा अगाडिको बाटो तय गर्छ कि भन्ने लाग्छ। त्यसको अहिले अभाव देखिएको छ।
यसको भूमिकाको लागि एनसिएफ एनसिएसको के तपाईँले देख्नुहुन्छ भूमिका अथवा जिम्मेवार के छ उहाँहरूको, उत्तरदायित्व के छ?
अब यो एनसिएफ पनि अब एउटा चर्च समुदायको एउटा अम्ब्रेला हो। अब एनसिएस पनि अब विभिन्न सम्प्रदायहरूको एउटा छाता, कमन प्लेटफर्म हो। उनीहरूले अब यो विषयमा सायद सुरु गर्दाखेरि नै यो लक्ष्य राखेको चाहिँ होइन। उहाँहरूले नितान्तै आत्मिकी कुरा, प्रार्थना, सङ्गति अनि त्यो हो।
तर यो जुन अघि मैले तिन चारवटा पार्टीको नाम लिएँ नि,
तर अब त्यहाँ धेरै धेरै मान्छेहरू त्योसँग आबद्ध काहीँ न काहीँ जोडिएको, जिल्लामा होस्, प्रदेशमा होस् या पालिकामा होस् या केन्द्रमा होस्, काहीँ न काहीँ समाजसँग या एनसिएफसँग अथवा अरू कुनै समुदायसँग जोडिएकोले त्यहाँका पदाधिकारीहरू, मेन मान्छेहरूले चाहिँ हामी यसो गरौँ है भनेर एक ठाउँमा बोलाउँदाखेरि पक्कै पनि सुन्छन् कि भन्ने चाहिँ लाग्छ र एक ठाउँमा आउन सक्छन् र त्यहाँ आएपछि चाहिँ अब के गर्ने भनेर छलफल गरेर अनि उचित व्यक्तिहरूलाई एउटा म्यान्डेट दिएर अगाडि बढाउँदाखेरि चाहिँ त्यसले राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
एनसिएफ र एनसिएसको भूमिका उल्लेख्य छ।
पनि महत्त्वपूर्ण रहन्छ, उल्लेखनीय छ।
त्यसो भए अहिले त जनजागरण पार्टी, एपी पार्टी अनि संयुक्त नागरिक पार्टी होइन, संयुक्त नागरिक पार्टी त सायद दर्ता भइसकेका छैन होला होइन, प्रक्रियामा होला।
छैन।
अनि मुक्ति आन्दोलन होइन पार्टी, सबैको आफ्नो एउटा सबैलाई अध्यक्ष चाहिने होइन।
मुक्ति आन्दोलन।
हामीले पनि बारम्बार यो विषयमा संवाद डायलग गरेका छौँ, टेबलमा टक गरेका छौँ।
हो हो हो
उहाँहरूको पार्टीगत धारणा हामीले बुझ्यौँ, उहाँहरूको मेनिफेस्टो हेरेर एक ठिक छ तपाईँहरू पार्टी एकीकृत हुन सक्नुहुन्न तर सङ्गठन त गरेर अगाडि बढ्नुहोस् न भनेर गएको निर्वाचनमा पनि हामीले त्यो तयारी गऱ्यौँ मिडियाको तर्फबाट होइन, समन्वय गर्ने कोसिस गऱ्यौँ।
हजुर हो हो
अन्तत उहाँहरू एउटा एक भएर अगाडि बढ्न सक्नु भएन।
गठबन्धन
सहकार्य गरेर अघि मैले सङ्गठन भने यो सङ्गठन भने गठबन्धन गरेर अगाडि बढ्नुहोस् भन्दाखेरि उहाँहरू त्यो बिन्दुमा पुग्नु भएन।
त्यो पनि सक्नु।
तर अहिले केही दिन पछाडि फेरि एउटा कार्यक्रम हुँदैछ भन्ने सुन्दैछु मैले होइन। यसमा तपाईँको सुझाव सल्लाह के छ? यस्ता कार्यक्रमहरू त सयौँ पटक भइसकेका छन्।
अब यो तपाईँहरू मिडियाकर्मीहरूले जुन प्रयत्न गर्नुभएको थियो त्यो बेलामा मेरो पनि एउटा ठुलो चासोको विषय थियो। म आफै पनि कतिवटा उसमा सहभागी नै भएको थिएँ र आफ्नो कुराहरू पनि राखेको थिएँ। भलै म छुट्टै एउटा अर्कै पार्टीमा मैले आफ्नो योगदान दिइराखेको अवस्था थियो, तर पनि मेरो एउटा इच्छा चाहिँ के थियो भने यो खालको मान्छेहरू एक ठाउँमा भएर जाँदाखेरि यसले केही नयाँ यो कार्यक्रम दिन सक्छ, नयाँ प्रकारको एउटा मोडल ल्याउन सक्छ भन्ने नै थियो। तर अब यहाँ के देखियो भन्दाखेरि चाहिँ कतिचोटि सिद्धान्तको कारणले भन्दा पनि कतिचोटि मान्छेको एउटा हट, मान्छेको इगो र मान्छेको आफ्नो आफू केन्द्रित होइन कुराहरूले गर्दाखेरि चाहिँ कतिवटा यो एउटा सहकार्य, गठबन्धन या एकता हुने र एक भएर जाने कुराहरूमा चाहिँ बाधा भएको देखिन्छ। अब यसलाई चाहिँ अलिकति होमवर्क, अलिकति यो अब ठुलो मासमा पहिला भन्दा पनि सम्बन्धित व्यक्तिहरू र समन्वय गर्ने व्यक्तिहरूले एक ठाउँमा राखेर चरणबद्ध रूपमा पटक पटक यसलाई चाहिँ सैद्धान्तिक कुरा क्लियर गरेर, हाम्रो प्राप्ति हुने पुग्नुपर्ने लक्ष्य क्लियर गरेर र नेतृत्व लिने एउटा क्राइटेरिया होइन, कस्तो प्रकारको व्यक्तिहरूले यसमा नेतृत्व लिने र यसमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ के होइन सहायता सपोर्ट कसरी जुट्छ त्यो खालको एउटा ब्याकग्राउन्डहरूलाई तय गरेर, किनभने यो यस्तो हुन्छ पार्टी चलाउने कुरा पनि कस्तो रहेछ भने, कस्तो हो भन्दाखेरि चाहिँ यो त्यत्तिकै एउटा व्यक्ति उभिएर मात्रै पनि चल्दैन।
लक्ष्य
अब नामको लागि नाम त होला होइन, अब जुनसुकै निर्वाचनमा पनि एउटा निर्वाचन क्षेत्रमा दर्जनौँ उम्मेदवारी दिएका हुन्छन्, तर लास्टमा भोट आउने भनेको एउटा दुइटाको मात्रै हुन्छ, अरू कसै कसैको त एउटा पनि आउँदैन, जिरो नै आएको हुन्छ धेरैको त। त्यो के भन्दा हालेको हुँदैन।
भनेपछि ऊ आफैले पनि भोट हालेको रहेनछ भन्ने बुझ्दो रहेछ।
त्यो चाहिँ जस्ट विभिन्न तरिका हुन्छ, त्यहाँ डोमी भन्छन् के भन्छन् होइन, त्यो एउटा ऊ मात्रै हो। तर एउटा केही गर्ने नै हो भने चाहिँ हामीले अलिकति होमवर्क गरेर केही कुरा कम्प्रोमाइज गरेर होइन, तर बेसिक आधारभूत सिद्धान्तमा एक भएर हामी गयौँ भने असम्भव भन्ने चाहिँ छैन। तर अब परमेश्वरको समय पनि चाहियो फेरि। अब हाम्रो हिडन नेत अर्कै छ, तर बाहिर हामीले अर्को कुरा गर्छौँ भने त्यसमा परमेश्वरको साथ रहँदैन। त्यसैले
होइन, परमेश्वर चाहने त एकता भएर अगाडि बढो भने होइन, एकतामा बल्छ होइन।
पढ्ने हो, तर अब त्यो छैन। तर त्यो अलिकति व्यक्तिवादी हो।
त एकतै हुन चाहन्नन्, सबैलाई अध्यक्ष चाहिने, सबैलाई पद चाहिने।
अब त्यसलाई चिर्नको लागि चाहिँ कसले अलिकति समन्वयकारी भूमिका निभाउँछ, जो चाहिँ कमन व्यक्ति चाहिन्छ, जुनै एउटा व्यक्तिप्रति पायस नभइकन कमन व्यक्ति र एजेन्डा, लक्ष्य होइन, त्यो भिजनसँग चाहिँ एक ठाउँमा ल्याउनको लागि पहल गर्नु। र एक दिनको भेटले अथवा एकछिनको कफीको कुराले मात्रै यो सम्भव हुँदैन। यसको लागि घनीभूत रूपमा पटक पटक ठाउँ ठाउँमा यसको कुरा त्यो होइन सबै त्यो कुरा गरेर गर्नुपर्ने ल टाइम लिन्छ, धैर्य गर्नु पर्यो।
1 घन्टा 2 घन्टा बसेर हुँदैन। मैले पनि त्यही सुझाव दिइरहेको छु उहाँहरूलाई,
फेरि हाम्रोमा के बानी हुन्छ भने एक दुईचोटि कुरा गरिसकेपछि बेला एउटा सानो कुरा मिलेन भने अब बोलचालै नगर्ने, जिन्दगीभरि फेरि भेलै नहुने खालको प्रवृत्ति छ।
त्यसलाई पर्सनल रूपमा लिने होइन, इगो बनाउने।
हो, अहिले आज कुरा मिलेन भने फेरि बस्नु पर्यो होइन, योसँग मिलेन भने फेरि अर्को व्यक्ति दुईजना बस्नु पर्यो या चारजना बस्नु पर्यो या तिनजना बस्नु पर्यो। पटक पटक विभिन्न तरिकाबाट मिटिङ बस्दै गएपछि एउटा निष्कर्ष निकाल्ने र त्यहाँनिर त्यो निष्कर्षलाई एउटा समायोजन गरिदिने कोही चाहिन्छ फेरि कमन व्यक्ति। त्यो सबैको एउटा व्यक्तिलाई हाइलाइट गर्ने हिसाबले होइन कि सबैलाई एक ठाउँमा ल्याउने हिसाबले ल यो ल है त तपाईँहरूको कुरा यो भयो, यसमा ओके, ल यसमा हामी जान सक्छौँ, जान्छौँ, अनि सर्ट आउट गर्दै जाने।
अब के कुरा नमिलेको हो त्यसलाई सर्ट आउट गर्दै गर्दै गयो भने निष्कर्षमा पुग्न पनि गाह्रो हुँदैन। किनभने अब परमेश्वरलाई नै नचिनेका मान्छेहरूले गरिरहेको छन् संसारमा भने
उदाहरण दिइराख्नु भएको छ नि, उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ नि, होइन?
गर्भ छ नि, हामी किन नसक्ने के?
योभन्दा अघिल्लो चुनावमा हेरौँ त, गठबन्धन गरेर अगाडि बढे उनीहरू, एउटा लिडिङ पार्टीहरू पनि, राष्ट्रिय पार्टीहरू पनि
हो, मान्छेले गरिरहेछन् गरिरहेछन् गरिरहेछन्, जिन्दगीभरि सास पनि गनाउँछ भन्ने मान्छेहरू फेरि भेटेर सरकार बनाइसके होइन। सासै गनाउँछ ना, सास मात्र होइन, नाम लिँदा पनि मुख कुला गर्नुपर्छ भन्ने परिस्थितिमा पुगेकोहरू उनी हिँडिरहेछन् भने त हाम्रा मान्छेहरूले त झन् सिक्नुपर्ने हो नि त।
अहिले त सँगसँगै हिँडिराखेका छन् गठबन्धन गरेर।
हामी त झन् त्योभन्दा सिकाउनु पर्ने हो, सिकाउनु पर्ने हो।
सिक्ने हो भने सिकाउनु पर्ने हो भनौँ न, संसारलाई प्रभाव पार्नुपर्ने हो।
हामी त अब नम्र पनि, क्षमा दिने पनि, स्वीकार्ने पनि होइन, परमेश्वरमा भरोसा राख्ने भनेपछि त्यो कुराहरू सम्भव छ। अब त्यही हो, अब कहिले बिरालो घाँटीमा कसले घन्टी बाँध्ने भन्ने कुरा चाहिँ अलिक गाह्रै छ। यो कोही पनि सबैजनाको चाहना छ, तर एकदम हुन्छ नि एकदम अडान लिएर यस्तो पनि चाहिने जस्तो लाग्छ मलाई। अब यदि कोही पोलिटिक्स साँच्चीकै गर्ने हो भने उसले, म त के भन्छु भने चर्चको कार्यकारी पास्टरीय जिम्मेवारीबाट ऊ छोड्नुपर्छ। हो, लिडरसिपमा रहन सक्यो, उसले मिटिङहरू आउँदाखेरि आएर सुझाव दिने त्यो कुरा गर्ने, तर मेम्बरसिप केयर त्यो उसले भ्याउँदैन नि त। चर्चको पेमेन्ट लिएर होइन, चर्चको पेमेन्ट लिएर चर्चको कार्यकारी पास्टर या कुनै संस्था, कुनै पेमेन्ट लिएको संस्थामा ऊ कार्यकारी भएर बसेर फेरि पार्टी पोलिटिक्स गर्छु भने त्यो चाहिँ सक्दैन, त्यो चाहिँ सम्भव छैन। उसले लिडरसिपमा रहेर आफ्नो भूमिका दिन सकियो, तर पोलिटिक्स गर्ने भने ऊ पुरै पोलिटिक्स, बिहान उठेकोदेखि रातिसम्म पोलिटिक्स, यति हो। आराधना सेवामा एकछिन जाने, त्यस्तो त्यो हुनु पर्यो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट प्रभावित हुने भयो।
तर हाम्रोमा के भइदियो भन्दाखेरि चाहिँ यो पनि मै गरिरहेको छु, यो पनि मै गरिरहेको छु, यताबाट पनि म सहायता लिन्छु, अनि त्यो त के हुन्छ नि लास्टमा के हो, केही पनि हुँदैन, ऊ काहीँ पनि पुग्दैन कि। वास्तवमा अहिले भइरहेको पनि त्यस्तै छ।
त्यही त दर्शन नभएका मानिसहरू अगाडि भयो नि त।
हो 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 हो
केही व्यक्तिहरूसँग पक्कै पनि दर्शन छ होला, छ जस्तो पनि लाग्छ हामीलाई हेर्दाखेरि पनि, होइन? अगाडि बढिराख्नु भएको छ अध्ययनको हिसाबले, अनुभवको हिसाबले। कतिले अध्ययन गर्नुभएको छ, सङ्गठन विस्तार गर्न सक्ने क्षमता देखिँदैन, सिप देखिन्न, कला कौशलता देखिन्न, होइन?
हो हो हो
कतिले चाहिँ लिड गर्न सक्नुहुन्न, कतिले अब आर्थिक रूपमा पनि संयोजन गर्न सक्नुहुन्न, व्यवस्थापन गर्न सक्नुहुन्न भन्ने यी विविध कुराहरू छन्।
हो हो
अब यसलाई तपाईँकै कुरालाई आधार मान्ने हो भने 84 सालको निर्वाचनको लागि आम मतदाताहरूले, हामीले त विभिन्न व्यक्तिहरूसँग भक्स पप लिएका छौँ, उनीहरूको मत लिएका छौँ, के छ तपाईँहरूको चाहना?
हजुर हो हो
नेताहरूले बोलेर मात्र हुन्छ काठमाडौँमा, राजधानीमा, सङ्घीय राजधानीमा? प्रदेशको चाहना पालिकामा, वडामा, वडा स्तरमा, स्थानीय तौरमा उहाँ त्यहाँका चर्चहरूको चाहना के छ भन्दाखेरि होइन, एक भएर हामी एकजना पार्टीलाई, एउटा पार्टीलाई हामी भोट हाल्न हामी रेडी छौँ, एक भएर तपाईँहरू अगाडि आउनुहोस् भनेर सतहमा त्यो बोली आइराखेको छ।
हो
तर केन्द्रका व्यक्तिहरूले बुझ्दैनन्।
तपाईँले गर्नु हो हो हो
उहाँहरूलाई त मेरो गोरुको 12 टक्का, मैले यो किन भनिराखेको छु भने उहाँहरूलाई मैले लामो समयदेखि अध्ययन गरिराखेको छु, बुझिराखेको छु, होइन?
हो हो
त्यो पार्टीसँग निकट भएर विभिन्न कार्यक्रमहरूमा सहभागी पनि म भएको छु। पार्टी भने एक्टिभली सहभागी भयो, कुनै पार्टीको सदस्यता लिएर होइन कि एउटा मिडिया पर्सन भएर।
हो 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 तपाईँले विश्लेषण गर्नुभएको कुरा ठिक छ होइन, त्यो राम्रो। हाम्रो पनि बुझाइ, हामीले नि विश्लेषण गर्दा हिँड्दा डुल्दा त्यो कुराहरू आउँछ। अब त्यसको लागि चाहिँ अब मैले भन्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जस्तै तल्लो निकायमा जानु पर्यो होइन। अब तल्लो ओडा हुन्छ नि, ओडा तहमा गएर जसले म पोलिटिक्स गर्दैछु, अहिले यहाँ चाहिँ धेरै व्यथितिहरू भयो, त्यो व्यथितिलाई म सुधार्छु, मसँग यो रणनीति छ, यो रणनीतिले काम गर्छ भन्ने लागेको छ भने चाहिँ तल्लो तहमा जानु पर्यो। तल्लो तहमा ग्रास रुटबाट चाहिँ उसले मान्छेको मन जित्दै आउनु पर्यो। अनि नचाहिने अरूले जे गरिरहेछन् त्यही कपी नगर्ने होइन, जे गरिरहेछन् त्यही कपी नगर्ने, फरक कुरा गरेर चाहिँ मान्छेको काममा सहायता गर्नु। सामान्य कुराहरू गरिदियो भने पनि मान्छे खुसी हुन्छ क्या। अब अहिले त कस्तो छ भने जस्तै अब हामीले यो पहिला पहिला हुन्थ्यो नि पञ्चायतकालमा चाहिँ एउटा कल लगेर धसाइदिने अनि त्यो वरिपरिको भोट जम्मै लिने भन्ने खालको थियो। अब त्यो चाहिँदैन मान्छेहरूलाई।
मानिस आम नागरिक जनताहरू सचेत भइसक्यो नि अब त।
अब अहिले रोडमा रोड पुगिसक्यो, बत्तीमा बत्ती सबै पुगिसक्यो, सबैको हातमा कम्युनिकेसनका कुराहरू पुगिसक्यो। अब मान्छेलाई त्यो जरुरी छैन, त्यो सजिलै मान्छेले आफै के गर्न सक्छन्। तर सामान्य के भने मान्छेको दैनिक जीवनमा हुन्छ नि होइन, आफूले सानो कुरा बिरामी भयो, बिरामी हुँदाखेरि भेट्दियो मात्रै भने नि उसको लागि त्यही नै सबभन्दा ठुलो, त्यो नेता सबभन्दा राम्रो त्यही नै हुन्छ क्या। सामान्य कुराहरू मान्छेको के हो एड्रेस गरेर त्यहाँ पुगेर उनीहरूसँग रहेर हामीले चाहिँ उनीहरूको मन जित्यौँ भने उनीहरूले हामीलाई त्यो जिम्मेवारी दिन्छन्।